मा आबद्ध यहाँ उपस्थित पार्टीका नेताजीहरू, त्यस्तै गरी हाम्रो आवाजलाई सुन्नको लागि, हाम्रा कुराहरूलाई मनन गर्नको लागि यहाँ पाल्नुभएका सम्पूर्ण आदरणीय जनसमुदाय, हामीलाई सुरक्षाको व्यवस्था मिलाइदिनु हुने सुरक्षाकर्मी मित्रहरू, त्यस्तै गरी हाम्रा कुरा विभिन्न मिडियामा पनि जाओस् भन्ने हेतुले उपस्थिति जनाई हाम्रा आवाजहरूलाई सुन्नुहुने मिडियाकर्मी साथीहरू सम्पूर्णमा नमस्कार टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। आज राष्ट्रिय जनमुक्ति पार्टीले जनता जागो अभियान अन्तर्गत देशव्यापी रूपमा जनतालाई सचेत गराउने, अहिले देशमा भइरहेका व्यतिथिका कुराहरू, अहिले मुलुकमा भइरहेका कुशासनका कुराहरू, भ्रष्टाचारका कुराहरू, सम्पूर्ण कुराहरूलाई अब जनता माझमा पुर्याउनु पर्छ भन्दै देशव्यापी रूपमा पार्टी अहिले जनतासँग जोडिन पुगेको छ। र यसै क्रममा आज हामी काठमाडौँको यो शान्ति बाटिकामा यहाँहरूसँग केही कुराहरू साट्नको लागि, हाम्रा कुराहरूलाई सुनाउनको लागि आज हामी यहाँ उपस्थित भएका छौँ। तपाईँको अमूल्य समय हामीलाई केही दिनुहोस् यहाँ, ताकि हामी पनि हाम्रा अभियानहरूलाई यहाँहरूसँग जोडेर अगाडि बढ्नको लागि त्यसले एउटा ठुलो भूमिका वहन गर्नेछ भन्ने हामीलाई आशा र विश्वास छ। अब म धेरै कुराहरू यहाँ पूर्व युवा साथीहरूले बडो जोस र जाँगरपूर्वक राखेर गइसक्नु भएको छ। अब म केही महत्त्वपूर्ण बुँदाहरू यहाँहरू माझमा पस्कन चाहन्छु। सबैभन्दा हामीले एकदमै गहनताको साथमा मनन गरेको कुरा के हो भन्दा, आज यो मुलुक आर्थिक रूपमा, सामाजिक रूपमा, राजनैतिक रूपमा हरेक क्षेत्रबाट आज सङ्कुचित हुँदै आज के त भन्दाखेरि एउटा विपन्नताको अवस्थामा पुग्नुको मूल कारण भनेको करप्सन हो, हाम्रो ठहर छ, भ्रष्टाचार हो। तब हामीले, हाम्रो पार्टीले कसम खाएको छ कि जबसम्म यो देशबाट हामीले भ्रष्टाचारलाई नियन्त्रण होइन उन्मूलन गर्दैनौँ, तबसम्म हाम्रा यी पाइलाहरू हरदम हर समय लम्किरहनेछ। आज हामी यसैको निमित्त यो रत्नपार्कमा छौँ, मजाले यहाँहरूसँग बहस गर्दैछौँ, कुरा गर्दैछौँ, सुनाउँदैछौँ। तर यदि आज पार्टीको अब 31औं स्थापना दिवस मनाइरहने क्रममा मैले के भन्न चाहे भने, हाम्रो सफ्ट भोइसले यहाँको प्रशासनले कानमा तेल हालेर बस्छ सुन्दैन भने, यहाँका जनताले सुन्दैनन् भने, 31 वर्ष उमेर भयो, पार्टी लक्का जवान भएको छ, सुन्दैन भने यो देशमा एउटा सिस्टम बसेको छ। आजसम्म राजनैतिक इतिहासमा यहाँ के सिस्टम बसेको छ भन्दा, आफ्ना कुरा सुनाउनलाई कि त नेपाल बन्दै गर्नुपर्छ, यहाँ हतियार उठाउनै पर्छ। यहाँ यो सिस्टम बसेको छ यो देशमा। यो देशमा कसैको ढाड भाँच्नै पर्छ, यो देशमा कसैको खुट्टा तोड्नै पर्छ भन्ने सिस्टम बसेको छ यो देशमा। यदि यही सिस्टमलाई फलो गर्ने हो भने, अब यो देशलाई भ्रष्टाचार मुक्त देशको रूपमा स्थापना गर्ने हो भने, अब राष्ट्रिय जनमुक्ति पार्टीले कसम खान्छ कि अब हामी सिंहदरबारमा ताला लगाउँछौँ। जबसम्म यो देश भ्रष्टाचार मुक्त देश बन्दैन, हामी गाडी होइन, हामी आकाशमा उड्ने जहाज पनि रोक्छौँ, उड्न दिँदैनौँ। यो कुरा पनि सुनिराख्नुहोस्। यहाँको प्रशासनले, यहाँका राष्ट्रपति प्रधानमन्त्रीज्यूहरूले यो कुरा सुनिराख्नुहोस् र त्यतै बेलासम्म हामी बन्दलाई निरन्तरता दिनेछौँ जति बेलासम्म यो देश भ्रष्टाचार मुक्त देश बन्दैन। यो मात्र यहाँहरूलाई यो देशको शासन व्यवस्थालाई सजगता हामीले चाहिँ दिएका छौँ है। अब म कुरा गर्छु भ्रष्टाचारकै। भ्रष्टाचारको कुरा गरिरहँदा यहाँहरूलाई थाहा छ, एक हप्ता अगाडिको मैले एउटा घटनाबाट उठान गर्न चाहे। एउटा कर्मचारी हेमराज विष्ट भन्ने अहिले कैलालीका निमित्त वन निर्देशक हुनुहुन्छ, यहाँहरूले पत्र पत्रिकामा पढिराख्नु भएको छ। उहाँको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गर्दा उहाँको चाहिँ के त भन्दाखेरि अहिले 32वटा स्थानमा त जग्गा मात्रै रहेको भेटियो। ल हेर्नुहोस्, हेमराज विष्टको एक वर्षमा 19वटा ब्याङ्कमा करोडौँ रुपियाँ डिपोजिट भएको भेटियो। उहाँको मात्र नाममा होइन, उहाँको धर्मपत्नीको नाममा पनि। ल भन्नुहोस्, यसरी एउटा सामान्य कर्मचारीको 32वटा ठाउँमा घर जग्गा हुन्छ, अरबौं रुपियाँ ब्याङ्कमा चाहिँ डिपोजिट हुन्छ, अनि यहाँको सरकारले सजाय के दिने त? 2 वर्षको कैद, 2 करोडदेखि 7 करोडसम्मको बिगो सहितको सजाय। ए बाबा ल भन्नुहोस्, यहाँ उपस्थित हुनुहुन्छ, तपाईलाई 10 अरबको सम्पत्ति दिइन्छ अनि तपाईँ 2 वर्ष जेल बस्न तयार हुनुहुन्छ कि हुनुहुन्न? जो पनि तयार हुन्छ। तपाईलाई 10 अर्बको सम्पत्ति दिइन्छ, 2 वर्ष जेल बस, 2 अरब रुपियाँ पैसा तिर भने you are ready, we all are ready, हामी सबै तयार हुन्छौँ। तर हामीले त्यस्तो भन्दैनौँ। हामीले यसरी भ्रष्टाचार गर्नेलाई यसको सर्वस्व सम्पत्ति राष्ट्रियकरण गर्नुपर्छ, जनताको सम्पत्ति बनाउनु पर्छ। यस्ता सम्पत्तिहरू 2 वर्ष होइन साथीहरू, यस्ता व्यक्तिलाई आजीवन कारावासमा कोस्नुपर्छ, आजीवन जेल चलान गर्नुपर्छ, अनि मात्र यो देशबाट भ्रष्टाचार उन्मूलन हुन्छ। अर्को कुरा म के भन्न चाहे भन्दाखेरि अहिले भर्खरै न्युजमा आइरहेको छ, आज बिहानै पनि यहाँहरूले न्युजमा हेरिराख्नु भएको छ, बालुवाटार अवस्थित ललिता भवनको जग्गाको कुराहरू आइराखेको छ। ललिता भवन प्रकरण जुन छ त्यसमा रहेको 299 रोपनी जग्गा आज घट्दै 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 कतिमा आइसक्यो? त्यहाँबाट 143 रोपनी भन्दा बढी जग्गा आज त्यहाँबाट गायब भएको छ। 143 जग्गा हिनामिना भएको छ, 143 रोपनी जग्गा हिनामिना भएको छ। अब हेर्नुहोस्, एउटा बालुवाटार स्थित ललिता भवनबाट 143 रोपनी जग्गा हिनामिना हुन्छ र आज सिआइबीले अनुसन्धान गर्दाखेरि यहाँका सचिव, उपसचिव, उप प्रधानमन्त्री, प्रधानमन्त्री, न्यायाधीश, यहाँका व्यवसायीहरू, यहाँका व्यवस्थापिका र न्यायपालिकाका वरिष्ठ उच्च पदस्थ कर्मचारीहरू आज संलग्न रहेको देखियो। यहाँ आज सिआइबीले 300 जनाको नाम सूची घोषणा गरेको त छैन, तर त्यसले चाहिँ अब ल्याउने क्रममा छ। 143 रोपनी जग्गा आज यसरी गायब भइरहँदा आज कारबाही पुलिसले कतिजनालाई गर्यो? दुईजनालाई, हैन? दुईजनालाई। बाँकी 298 जना कहाँ छ भनिदिनु पर्यो, सरकार कहाँ छ? बाँकी 298 जनालाई पनि जेलमा कोस्नु पर्छ। त्यो पनि कसरी? कहिले पनि जेलबाट ननिस्किने गरेर। हामी कोच्छौँ? यदि हामी सत्तामा गयौँ, हामी राज्य चलायौँ भने हामी कोच्छौँ। हामी त यहाँसम्म भन्दै थियौँ कि त्यस्ता भ्रष्टाचारीहरूलाई जेलमा कोस्ने होइन, सिधै माथि पुर्याउनु पर्छ। हामी त पहिला भन्दै थियौँ यो कुरा, तर मानव अधिकारलाई पनि ख्याल गरेर अब जनमुक्ति पार्टीले के भन्दैछ, सिधै माथि पुर्याउने होइन, खाडी मुलुकमा जस्तो, अमेरिकामा जस्तो, चाइनामा जस्तो, भारतमा जस्तो, जो मानव अधिकारलाई ख्याल गरेर 2 वर्ष होइन, त्यस्ता अपराधीहरूलाई, त्यस्ता अभियुक्तहरूलाई आजीवन जेल चाहिँ चलान गर्नै पर्छ, गर्नै पर्छ।
सरकारी जग्गा हडप्नेहरूलाई त जुत्ताको माला लगाएर देशभरि घुमाउनु पर्छ, कालो मासु लगाएर घुमाउनु पर्छ, ताकि आउने कुनै पनि व्यक्तिले, आउने कुनै पनि कर्मचारीले, आउने कुनै पनि राजनैतिक नेताहरूले, आउने कुनै पनि न्यायाधीशले, आउने कुनै पनि व्यवसायीले त्यो खालको दुष्प्रयास नगरोस्। राष्ट्रिय जनमुक्ति पार्टीको तयार छ यो। म भन्दै गर्दा आज हेर्नुहोस् त, यो देश अहिले 2020 सन् 2020 को आँकडालाई हेर्ने हो भने इन्टरनेसनल ट्रान्सपेरेन्सीले ल्याएको रेकर्ड अनुसार के देखियो भन्दा नेपाल 113 स्थानबाट 117 स्थानमा तपाईँको चाहिँ भ्रष्टाचारले ग्रसित मुलुकको रूपमा आज देखिएको छ। हेर्नुहोस्, यहाँहरूले आँकडा हेर्न सक्नुहुन्छ, 180वटा भ्रष्ट मुलुकहरूमा सबैभन्दा कम भ्रष्टाचार गर्ने मुलुक न्युजिल्यान्ड र डेनमार्क पर्छ। सबैभन्दा बढी भ्रष्टाचार गर्ने मुलुक साउथ सुडान र सोमालिया पर्छ। त्यसमा चाहिँ नेपाल 117मा पर्छ। 180 को एउटा सूचीमा 117मा हामी पर्नु भनेको साह्रै लज्जास्पद कुरा हो। हामीलाई के चिनिन्छ विश्वभरि? 117 स्थानको भ्रष्टाचारी नेपाली भनेर आज चिनारी भएको छ। त यो स्थानमा ल्याउने को? तपाईँ हामी हो? होइन। यहाँको खेतमा हलो चलाएर पेट पाल्ने किसान हो, व्यापारी हो। यहाँका आज 2000 देखि 2500 युवाहरू यो देशबाट विदेश पलायन हुने हातमुख जोड्नको लागि, त्यसको दोष हो? होइन। यहाँको निमुखा जनताको दोष हो? होइन। सर्वसाधारण जनताको दोष हो? होइन। यो देशलाई यहाँसम्म पुर्याउने दोषी, यो देशलाई आजसम्म हाँक्ने केपी ओलीहरूको हो। यो देशलाई यहाँ पुर्याउने आजसम्म हाँक्ने स्वर्गीय गिरिजा प्रसाद कोइरालाहरू हो। यो देशलाई यहाँसम्म ल्याइ पुर्याउने आजसम्म अहिले बहालवाला प्रधानमन्त्री भन्छु मैले शेरबहादुर देउवा पनि हुन्। त्यसकारण यस्ता नेताहरू जसले यो देशलाई कंगाल बनाए, यो देशलाई भ्रष्ट बनाए, यो देशलाई गरिब बनाए, यो देशलाई विपन्न गराए, यो देशलाई व्यतिथितिर ढकेले, त्यसकै जिम्मेवार यिनै नेताहरू हो जसले पटक पटक सत्ता चलाइरहेका छन्। यस्तालाई अब सिंहदरबारमा बस्ने कुनै अधिकार छैन। यदि यिनमा नैतिकता छ, लाज शरम छ भने मैले यो देशलाई बडै खतमै बनाएछु, बरै यो जनतालाई मैले कंगालै बनाएछु भने एक मिनटमा राजीनामा दिन सक्नुपर्छ यिनले। तर दिँदैनन्, लाज पचेका नकचराहरूले दिँदैनन्। अब यिनलाई दिने लगाउने वातावरण कसले बनाउँछ? राष्ट्रिय जनमुक्ति पार्टीले बनाउँछ भन्दै अब हामी चाहिँ विशेष गरी यो भ्रष्टाचार यो देशबाट उन्मूलन हुनुपर्छ, नियन्त्रण होइन। यसको लागि पार्टीले 2074 सालदेखि नै भ्रष्टाचार विरुद्ध राष्ट्रिय अभियान होइन सञ्चालनमा ल्याइरहेको छ। यहाँ हामीले 1 लाख भन्दा बढी देशभरिबाट हस्ताक्षर सक्ने एउटा चाहिँ कार्यक्रमको रूपमा हस्ताक्षर सङ्कलन गरिसकेका छौँ। र यो अब हामीले नेपाल सरकारलाई, गृह मन्त्रालयलाई, अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई र तत्तत् सम्बन्धित कार्यालयमा हामीले अब छिटै त्यो 1 लाख भन्दा बढी हस्ताक्षर सहितको ब्यानर अब हामीले नेपाल सरकारलाई बुझाउँदैछौँ। यो पहिलो चरणको कार्यक्रम हो। अब अझै पनि 117बाट 118, 120, 130, 140 हुँदै अगाडि बढ्यो भने अब हामी हस्ताक्षर सङ्कलन गर्दैनौँ, अब अर्कै सङ्कलन गर्छौँ। त्यो नीति पनि आउन सक्छ। म अहिले यहाँबाट त्यो कुरा भनिरहन चाहेन। त्यसकारण र अर्को कुरा, अब यो भ्रष्टाचारको कुरालाई मैले यहीँनिर बिट मार्दै अरू बाँकी कुराहरू साथीहरूले यहाँनिर पक्कै पनि पस्कनु हुनेछ भन्दै अहिले एकदमै चल्दो बुल्दो रूपमा आएको यो एमसिसी मिलेनियम च्यालेन्ज कर्पोरेसनको कुराहरू पनि छन्। हामी जनमुक्ति पार्टीले भनिराखेका छौँ। जनमुक्ति पार्टीको युवा सङ्गठन जनमुक्ति युवा सङ्घले पनि भनिराखेको छ, नेपाल विद्यार्थी मोर्चाले पनि भनिराखेको छ, पार्टीले भनिराखेको छ, नो एमसिसी, नो एमसिसी। हामी एमसिसी चाहँदैनौँ। एमसिसी 2017मा अमेरिका सरकारसँग यहाँका तत्त नेताहरूले जुन सम्झौता गरेर 17 अरबभन्दा पहिले पैसा घिचिसकेका छन्, त्यो पैसा घिचिसकेका छन्। अब बाँकी 60 अरब रुपियाँ पनि घिच्ने क्रममा यो देशलाई एमसिसी ल्याएर सुडान बनाउन खोज्दैछन्। यो देशलाई एमसिसी ल्याएर सिरिया बनाउन खोज्दैछन्, सोमालिया बनाउन खोज्दैछौँ, तर हामी दिँदैनौँ त्यस्तो बनाउन। र त्यसको लागि हामी सम्पूर्ण जनताहरूलाई हामी अनुरोध गर्न चाहन्छौँ कि अब यो एमसिसी नेपालमा कतै पनि चाहिँ यो पारित हुनु हुँदैन, संसदबाट यसलाई ल्याइनु हुँदैन, कतैबाट पनि ल्याइनु हुँदैन, यसको जोरदार विरोध गर्नुपर्छ भन्दै यो देश र यो मुलुकको हरेक खालको यहाँ रहेका एकाधिकारवादहरू, यहाँ रहेका विभेदहरू, यहाँ रहेका आर्थिक विभेद, यहाँ रहेका सामाजिक विभेद, राजनीतिक विभेद सम्पूर्णलाई अन्त्य गरेर एउटा समुन्नत मुलुकको रूपमा अब यो देशलाई उभ्याउनु पर्छ भन्ने एउटा कसम खाइसकेको राष्ट्रिय जनमुक्ति पार्टीको यहाँहरू माझमा म बिन्ती चढाउँदै र उद्घोष गर्दै म यस आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।